सिडिओ कार्यालयमा म आफ्नो नागरिकता लिनको लागि गएको थिएँ। अनि यो अन्तर्राष्ट्रिय कार्यक्रममा चाहिँ मैले नेपाललाई प्रतिनिधित्व गर्नु पर्दाखेरि मैले नागरिकता बनाउनलाई कारण चाहिँ म सिडिओ कार्यालयमा गएको थिएँ। जब चाहिँ म त्यहाँ जाँदाखेरि चाहिँ सिडिओ कार्यालयको सचिवज्यूले चाहिँ मलाई दुर्व्यवहार गर्नुभयो। अनि के भन्नुभयो भने कि तपाईँ नानी हो कि बाबु हो, तपाईँलाई के अरे लिङ्गको पहिचानले मैले तपाईँलाई नागरिकता दिने, अदर्स त भन्नुभयो, हामीलाई थाहा छैन संविधानमा के लेखिएको, कहाँ छ पुस्तक लिएर आउनुहोस् भन्दाखेरि मैले अर्को हप्ता चाहिँ पुस्तक लिएर जाँदाखेरि चाहिँ उहाँले त्यो पुस्तकलाई फ्याँकिदिएर मलाई दुर्व्यवहार गरिदिनु भयो। अनि जबकि म नेपाललाई प्रतिनिधित्व गर्दै एउटा अन्तर्राष्ट्रिय लेभलमा इन्टरनेसनल पेजेन्टमा जाँदैछु, तब चाहिँ मैले त्यहाँ गएर चाहिँ म एउटा नेपाली नागरिक हो भनेर मैले कसरी बुझाउने भनेर चाहिँ मेरो प्रश्न हजुरलाई।
नागरिक हरेक खालको नागरिक अधिकारहरू चाहिँ भोलि पर्सि होइन, गभर्मेन्टले आज दिएको छ, भोलि किन कार्यान्वयन हुँदैन? सधैँभरि यसै गरी बसेर हाम्रो चाहिँ हामी भनेको सधैँभरि भेदभाव खप्नलाई त बनेको होइन। हामीले त हरेक खालको चाहिँ कन्ट्रिब्युसन सरकारलाई, घरलाई, परिवारलाई गरेको छ। मेरो घरले मलाई एक्सेप्ट गरेको छ, मलाई मेरो घरले बुहारी होइन छोरा ल्याओस् भन्न चाहन्छ भने सरकारले त जबरजस्ती किन मलाई विपरीत महिलासँग विवाह गर्नलाई जबरजस्ती गर्ने? यो कुरामा चाहिँ एकदमै धेरै सिरियस हुनपर्ने चाहिँ जरुरी छ। नत्र भने म लगायत मेरो सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले अहिलेसम्म दिएको सरकारलाई जति गरेको कन्ट्रिब्युसन छ त्यो चाहिँ सबै फिर्ता गरोस् र हामी छुट्टै आइल्यान्ड किनेर बरु अतै गएर बसौँ, जहाँ चाहिँ हाम्रो लागि सुइटेबल प्लेसहरू छ होइन। नत्र भने सरकारले आजको भोलि जति पनि प्रत्याभूत गरेको अधिकार छ त्यो चाहिँ गरियोस्, भोलि पर्सि भनेर सधैँभरि साउने भेल जस्तो हामी कहिले पानी पर्ला र पानी के अरे भेल आउला भनेर हामी त्यस्तो बस्ने स्थिति छैन भन्दै मेरो कुराहरू चाहिँ आदरणीय सम्पूर्ण माननीयज्यूहरूले लगायत हाम्रो अधिकार कर्मीज्यूहरूले सुन्नुभयो होला भन्ने चाहिँ आशाका साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
व्यक्तिहरूले, किनकि हामी पनि एउटा नेपालको नागरिक, राजनीतिमा सहभागिता हुने हाम्रो पनि एउटा त्यो मौलिक हक हो। तर पनि नेपाल सरकारले चाहिँ एउटा अल्पसङ्ख्यकको परिपत्र तयार गर्दाखेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई अल्पसङ्ख्यकबाट हटाइयो भन्ने कुरा हाम्रो निर्देशकज्यूले पनि अघि भनिसक्नु भएको छ, जसले गर्दाखेरि हाम्रो राजनीतिकमा आबद्ध हुने वा सहभागिता हुने अधिकारलाई कुण्ठित गरिएको छ। यस्ता कुराहरू पनि कुनै कानुनमा समावेश गरेर उठाउनुपर्छ कि जस्तो लाग्छ।
जति हामीले यहाँ आएर व्यक्त गर्छौँ, कुराहरू सुन्छौँ, त्यति सहज स्थानमा चाहिँ हामीले पाउँदैनौँ। अघि भर्खर एन्जलले भन्यो त्यति खालको सहज तरिकाबाट हामीले नागरिकता पनि प्राप्त गर्न सकिरहेको छैन। र अलिकति समलिङ्गी विवाहको मान्यताको कुराहरूलाई गरिरहँदाखेरि अब सिजनको कुरा, पर्खाइको कुराहरू हुन्छ कि म अहिले 40 वर्षको भएँ, 22 वर्षकोदेखि नै यो अभियानमा लागेँ। अब 40 वर्षपछि त खै बिहा गर्ने उमेर पनि गइसक्यो होला जस्तो लाग्छ मलाई। अब कहिले बिहाको अधिकार आउने, कहिले बिहा गर्ने, कहिले घर जम बनाउने, आफ्नो जीवनसाथी कहिले छान्ने, कहिले त होइन। नेपालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, अन्तरिम संविधान बन्यो, मूल संविधान पनि बन्यो, देवानी संहिता ऐन पनि आयो। अब विशेष कानुन भनेर भन्छ। यो विशेष कानुन 3.25 करोड नेपाली जनतालाई विशेष कानुनको आवश्यकता परेन। हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई विशेष कानुनको आवश्यकता पर्यो। किन राज्यको मूल कानुनले हामीलाई सम्बोधन गर्न सक्दैन? किन हामी विशेष त होइनौँ नि, हामी यही नेपालको नागरिक हौँ भन्दाखेरि जसरी महिला र पुरुषलाई सम्बोधन गर्छ त्यसरी नै हामी तेस्रोलिङ्गी र समलिङ्गीलाई चाहिँ नेपालको देवानी संहिता ऐनले किन सम्बोधन गर्न सकेन? मान्छेको बुझाइ फरक छ, मान्यता फरक छ, दृष्टिकोण फरक छ भन्दैमा मनमानी ढङ्गले आफ्नो तर्कहरू दिन त पाइँदैन। मैले राधेश्यामजीको अन्तर्वार्ता हेरेको थिएँ, त्यहाँ अब यो समलिङ्गी विवाहको मान्यता नदिनुको कारण चाहिँ इन्डियनसँग विवाह गर्छ अथवा सामाजिक संरचनामा खलल आउँछ भन्ने खालको कुराहरू आयो। अरे बाबा, हामीले विवाहको मान्यता नपाउँदाखेरि जबरजस्ती केटीसँग बिहा गर्नुपर्ने बाध्यता छ। हामी त हर दिन मोर देन 95% एलजिबिटिआई साथीहरू चाहिँ विवाह गरेर विपरीत लिङ्गीसँगको यौन सम्बन्धबाट बलात्कृत हुनुपर्ने बाध्यता छ। त्यसले पारेको हाम्रो मानसिक समस्या, त्यसले पारेको हाम्रो सामाजिक समस्या, त्यसले पारेको हाम्रो स्वास्थ्यमाथिको समस्यालाई खै कसरी बुझ्न सकेको छ त नेपाल सरकारले? राज्य किन अनुदार भइरहेको छ भन्ने कुरा खुकुरीको चोट अचम्ममा पनि थाहा हुन्छ। अब यो विवाहको कुरालाई पर्खाउने कुरा जस्तो अघि हाम्रो सभासद माननीय रामनारायण बिरालीजीले भन्नुभयो, अब कहिले मकै रोप्ने कहिले खाने भने अब विदेशमा जस्तो वैज्ञानिक प्रणालीबाट यहाँ चाहिँ के भन्छ कृषिको उत्पादन हुन्छ कि हुँदैन है त, हामीले पनि हेर्न वैज्ञानिक ढङ्गबाट कसरी नियम बन्छ र कसरी लागू गर्छ र त्यो बनेको अधिकार हामीले कहिले कसरी प्राप्त गर्ने हो भन्ने खालको प्रश्न चाहिँ मेरो।
चाहिँ एउटा छुट्टै विधि कानुन नै ल्याउनु पर्ने स्थितिमा चाहिँ अब जानुपर्नेछ भन्ने हाम्रो समुदायलाई लागेको छ। यसमा चाहिँ अब हाम्रो माननीय सांसदज्यू अनि विज्ञज्यूहरूले चाहिँ हामीलाई चाहिँ एउटा सजेस्ट गरेर चाहिँ कसरी यो कन्सल्टेसनबाट चाहिँ कुन उपायद्वारा चाहिँ हामी अगाडि बढ्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा गरिदिनुहुन्छ भन्ने कुरा मलाई लागेको छ। र अहिले विभिन्न पार्टीगत रूपमा विभिन्न सांसदज्यूहरू पनि यहाँ हुनुहुन्छ। गर्दाखेरि हजुरहरूको पार्टीमा पनि होइन एउटा हामीलाई चाहिँ एउटा लगेर चाहिँ एउटा भनौँ न यो टोकनिजमको रूपमा मात्र नलियोस्, त्यसमा चाहिँ एउटा डिसिजन मेकिङ लेभलमा पनि होइन, डिसिजन मेकिङ लेभलमा पनि लगेको खण्डमा चाहिँ त्यो सार्थक हुन्छ। जस्तै इन्क्लुसिभ कमिसन समावेशी आयोगको कुरा छ, विभिन्न आयोगहरूमा चाहिँ विभिन्न अल्पसङ्ख्यकहरूले चाहिँ त्यो आयोगलाई हाँकेर चाहिँ कार्य गरिरहेको स्थिति छ भनेदेखि इन्क्लुसिभ कमिसनमा पनि हाम्रो समुदायको साथीहरू, त्यो योग्यता पुगेको साथीहरूले कम्पिट गर्न सक्ने स्थितिमा हुनुहुन्छ र त्यसमा चाहिँ हामीलाई त्यो लगिदिएको खण्डमा पनि त्यसले चाहिँ एउटा भनौँ न एउटा सार्थकता पाउनेछ भन्ने कुरा यति भनाइराख्दै म यसमा चाहिँ मैले उठाएको कुराहरूमा चाहिँ सांसदज्यूहरू, हाम्रो विज्ञज्यू एडभोकेट हुनुहुन्छ, पूर्व सांसद खिमलाल देवकोटाजी पनि हुनुहुन्छ, भरत शर्माज्यू हुनुहुन्छ, महिला मन्त्रालयबाट आउनुभएको अब पत्रकार पहिचान मिडियाका पत्रकार माधव दुलालजी हुनुहुन्छ भने पछि आउने सांसदज्यूहरूलाई पनि मेरो विनम्र आग्रह, अब हामी कता जाने, हामी संविधानले चाहिँ समेटेको तर स्टेटले भनौँ न सरकारले चाहिँ एउटा पाखा लगाएको समुदायको लागि चाहिँ अब कानुन पनि भएन, अनि त्यसपछि त्यही नागरिकता एउटा मात्र भयो, त्यही नागरिकता बोकेर चाहिँ अब हामीले चाहिँ कसरी आफ्नो अधिकार चाहिँ सुनिश्चित गर्दै चाहिँ त्यो अधिकारलाई चाहिँ हामीले इन्जोय गर्ने भन्ने कुरामा चाहिँ हजुरहरूले बाटो देखाइदिनुहुन्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
पनि नमस्कार। तपाईहरुले धेरै प्रश्न सोध्न खोज्नु भएको छ, तपाईहरुको पीडा छ, तपाईहरुलाई दुःख पाइराख्नु भएको छ, तपाईहरुले अन्याय भोगिराख्नु भएको छ, त्यस कारणले प्रश्न आउँछ। प्रश्न त्यसै आउँदैन नि, रमाइलो गरेर प्रश्न सोध्नु भएको होइन। तपाईहरुले आफ्नो पीडा दर्दलाई चाहिँ बुझाउनलाई प्रश्न सोध्नु भएको हो। पहिला त मैले सिडिओ साहबले गरेको जुन व्यवहार भन्नुभयो, यदि म चाहिँ सरकारमा मन्त्री भए भए त्यो सिडिओलाई ठुलै कडा सजाय गर्नुपर्छ भन्थे। किनभने त्यो सिडिओले त्यसो भन्न मिल्दैन नि। मैले संविधान के छ मलाई के थाहा भन्यो भने तैँले जागिर नखान त कान्छा भन्नुपर्ने हुन्छ। उसले संविधान जान्नुपर्दछ, नेपालको कानुन जान्नुपर्दछ। संविधान नजान्ने, कानुन नजान्ने सिडिओ हुन हुँदैन। अब त्यो सिडिओ को हो? अबदेखि त्यो सिडिओको नाम, तपाईहरुलाई गरेको व्यवहार तत्काल सम्बन्धित निकाय भनेको के हो भने नेपाल सरकारको गृह मन्त्रालय, संसद सचिवालय, विभिन्न ठाउँमा चाहिँ नि तपाईहरुले अब जनाउ दिने गर्नुहोला। किनभने हामीले धेरै मेहनत गरेर अब तपाईहरुलाई नपुगे पनि धेरै मेहनत गरेर बनाइयो है भनेर मैले अघि भने नि। अब अहिले हामी यो हलमा यति छौँ, यसको 10 दोब्बर चाहिँ नि बाहिर होलान् हाम्रै समुदाय। त्यस कारणले अब यहाँ कानुन बनाउने ठाउँमा एक थरी मान्छे मात्र हुँदैन, मैले भने नि। धेरै पार्टी छन्, धेरै मानसिकता बोकेका मान्छे छन्, किसिम किसिमका मान्छे हुन्छन्। सबै सांसद एउटै हुँदैन, एकै नासे हुँदैन, सबै मन्त्री एकै नासे हुँदैन। अहिले जे प्राप्त गरेको छ त्यो प्राप्त गरेकोलाई केही पनि प्राप्त गरेको होइन भनेर विचार गरिदिनु चाहिँ भएन। हामीलाई चित्त दुख्छ नि, फेरि तपाईँहरूलाई दुख्या जस्तै यत्रो लडाइँ लडेर यति ल्याइयो, फेरि तिमीहरूले त के पनि गरेनौ भने जस्तो भनिदिनु भने हामी फेरि पनि तपाईँहरूको पक्षमा लबिङ गर्ने, तपाईँहरूको पक्षमा काम गर्ने प्रतिबद्धता जाहेर गरिराखेका छौँ त। त्यस कारण संसदमा धेरै प्रकारका मान्छे भए हुनाले तिनीहरूलाई चित्त बुझाउनु पर्यो। तर मैले पहिला पहिला मान्दैन थिएँ, यौनिक अभिमुखीकरण भन्ने शब्द लेख्न नमान्ने मान्छे मध्ये पहिलोपल्ट मै हो, किन लेख्ने हो भन्यो। पछि मलाई कुरा बुझाइयो, मलाई कुरा बुझाइएपछि मलाई कुरा बुझेँ, मलाई मर्म के थाहा तपाईँहरूको। जब मलाई मर्म थाहा भयो, अघि साथीले एउटाले यहाँ भन्नुभयो हेटौँडामा कार्यालय खोल्न भनेर जानुभयो, घरै दिँदैन कसैले बालमा हेर्नु, अनि मैले नै दिएँ त मेरै घर। मलाई वरपरका मान्छेले गाली गरे, किन दिइस् भनेर। अनि पछि मैले त्यो घर, म काठमाडौँ बसेँ आएँ, त्यो घर बेच्नु पर्यो, त्यो घर बेटीले भएर उठ भन्यो क्यारे। त यस्तो हुन्छ नि त, मै जस्तो मान्छे अर्को हुँदैन, अर्को जस्तो मान्छे म हुन्न। त्यस कारणले तपाईँहरूले धैर्य गर्नुहोस् भनेको चाहिँ तपाईँहरूको तर्फबाट भनेको, तपाईँहरूको बोली बोलेको। हामीले अब कानुन बनाउने कुरामा अब जहाँसम्म म्यारिजको बारे छ, संसारलाई नै हरेक अनेक देशलाई हामीले चित्त बुझाउनु पर्नेछ, अनेक समाजलाई चित्त बुझाउनु पर्नेछ। त्यो काम दिनदिनै हामी तीव्रताका साथ गरिरहेका छौँ, तीव्रताका साथ, छिटो छिटो। त्यस कारणले तपाईँहरू सँगसँगै म बोली मिसाउन त चाहन्छु, तर म यहाँ प्रतिबद्धता व्यक्त गरेर तपाईँहरूको ताली खान त चाहन्न, किनभने म भोलि गएर बनाइदिन्छु भन्न सक्छु त मैले बनाएर हुन्छ? म जस्ता त त्यहाँ धेरै सांसद छन्, धेरैवटा पार्टी छ, सरकारका किसिम किसिमका छन्, सरकार बन्छन्। त्यस कारणले हामी प्रयास गर्छौँ, चाँडै गर्छौँ। यति भएकोलाई खुसी मान्नुहोस्, राम्रो भयो भन्नुहोस्, गर्व गर्नुहोस्, अब पनि बनाउने हो भन्नुहोस्। तपाईँको पाला जस्तो प्रजातन्त्र लोकतन्त्रको निम्ति शहीद हुने भए नि, मैले लोकतन्त्र प्राप्त गरिनँ, यी अपाङ्ग भए म मरिहालेँ के काम भनेर त तिनीहरूले छोडेनन्, भावी पुस्तालाई गरिदिए नि। त्यसैले म साथीलाई के भन्छु भने तपाईँले बिहे गर्न भ्याउनु भएन होला, बुढो हुन लाग्नुभयो होला, अर्कोले त पाउने भयो नि कानुन बनाएपछि। त्यस कारणले तपाईँहरू लाग्नुहोस्। तपाईँ एउटाले चाहिँ दुःख पाउनुभयो, तपाईँको दुःखप्रति मेरो सहानुभूति छ, समवेदना जस्तो छ। त्यसकारण बराबर वेदना भने हो, समवेदना भने फेरि बराबर वेदना छ भने यस्तो छ। त्यस कारणले म तपाईँहरूलाई यति कुरा भनेर कानुनै बनाउनुको निम्ति अहिले जाँदैछु। अहिले त्यहाँ कानुन बनाउने ठाउँमा झगडा भइरहेछ अरे, अरू नै विषयमा, यो विषयमा होइन, त्यही कानुन बनाउन म जाँदैछु। त्यसकारण मलाई बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्कार।